अवस्था बिग्रिँदै गरेको होइन, अवस्था सप्रिँदै गरेको अवस्था छ। हामी जति बेला सरकारमा आइरहेका थियौँ, जस्तो परिस्थितिका बीचमा हामीले सरकारको जिम्मेवारी लिएका थियौँ।
जलवायु परिवर्तनका लागि मुख्य कारकको रूपमा रहेको हरित गृह ग्यासको उत्सर्जनका लागि मूलत विकसित तथा औद्योगिक राष्ट्रहरू जिम्मेवार रहेको भए तापनि हाम्रो देश नेपाल जलवायु परिवर्तनको नकारात्मक प्रभावको उच्च जोखिममा रहेका।
अब यसलाई दिगो बनाउने बारेमा हामीले धेरैवटा विकल्पहरू, धेरैवटा कारणहरू यहाँनिर चाहिँ हामीले समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ पत्ता लगाइसकेको अवस्था छ। त्यो पत्ता लगाउने सन्दर्भमा तत्तत् ठाउँबाट हामीले सङ्घको सरकारले गर्ने काम सङ्घको सरकारले गरौँ, अब यहाँ अरू चाहिँ निजी क्षेत्रले गर्ने काम निजी क्षेत्रले गरौँ।
वैदेशिक रोजगारमा जाने श्रमिकहरूको एउटा बजार हामीले यसलाई देख्यौँ। किनभने चाहिँ अहिले जसरी अहिले जति एयरपोर्ट छ, जति एयरक्राफ्ट्सहरू आउनु खोजिया छ, त्यो एयरक्राफ्टमा विशेष गरिकन अहिले चाहिँ त्यहाँ 5वटा एयरलाइन्समा चाहिँ नि चारवटा त के भन्छ गल्फ कन्ट्री जानेछ।
जलवायु परिवर्तनका लागि मुख्य कारकको रूपमा रहेको हरित गृह ग्यासको उत्सर्जनका लागि मूलत विकसित तथा औद्योगिक राष्ट्रहरू जिम्मेवार रहेको भए तापनि हाम्रो देश नेपाल जलवायु परिवर्तनको नकारात्मक प्रभावको उच्च जोखिममा रहेका मुख्य देशहरूमध्ये एक पर्दछ। त्यसैले आज जलवायु परिवर्तनका कारण गम्भीर क्षति बेहोरिरहेका नेपाल लगायत पर्वतीय मुलुकहरूका साथै टापु राष्ट्रहरू जलवायु न्यायका लागि एकजुट हुनुपर्ने परिस्थिति उत्पन्न भएको छ। विगतमा नेपालमा केही दशक यता बाढी, पहिरो, डढेलो तथा खडेरी जस्ता जलवायुजन्य प्रकोपहरूका कारण ठूलो मात्रामा जनधनको क्षति भइरहेको छ। जलवायु परिवर्तनका कारण जीवनको आहाराको रूपमा रहेको कृषि क्षेत्रले गम्भीर रूपमा नकारात्मक प्रभावको सामना गर्नु परिरहेको छ। साथै हाम्रो सामाजिक आर्थिक विकास, मानव स्वास्थ्य, जैविक विविधता, जलस्रोत, पर्यटन, ऊर्जा तथा पूर्वाधार विकासका क्षेत्रहरूमा समेत जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरू सघन रूपमा देखा पर्दै आएका छन्। पृथ्वीमा तापमान वृद्धिका कारण हिउँ पग्लेर हाम्रा हिमालहरू काला पत्थरमा परिणत हुने, हिमतालहरू पग्लिने र विस्फोट हुने, पहाडी क्षेत्रमा बाढी, पहिरो र सुक्खा खडेरी तथा तराई मधेसमा बाढी तथा डुबानका घटनाहरू अस्वाभाविक रूपमा देखिन थालेका छन्। साथै पानीका स्रोतहरू सुक्ने, वन डढेलो लाग्ने तथा मानिस, पशुपन्छी र बोटबिरुवामा नयाँ प्रकारका रोग प्रकोपहरू वृद्धि जस्ता नकारात्मक असरहरू समेत देखा परिरहेका छन्। बिरलै पानी पर्ने नेपालका हिमाली जिल्लाहरूमा पछिल्ला वर्षहरूमा अस्वाभाविक रूपमा बाढी आउनुलाई वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण उत्पन्न खतराको सङ्केतका रूपमा लिएका छन्। हिमाल पारीको जिल्ला मुस्ताङ र मनाङमा भएको भारी वर्षा, मेलम्ची, इन्द्रावती खोला र हालै सोलुखुम्बुको थामेमा आएको भीषण बाढीका कारण भएको ठुलो भौतिक क्षतिलाई हामीले यसैको उदाहरणको रूपमा लिएका छौँ। जलवायु परिवर्तनले हाम्रो समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई समेत थप फराकिलो बनाइदिएको छ।
जलवायु परिवर्तनकै कारण उत्पन्न अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, सुक्खा खडेरी र डढेलो जस्ता प्रकोपहरूले गर्दा गरिब किसान तथा विपन्न वर्गको जीविकोपार्जनमा प्रत्यक्ष असर परिरहेको छ। यसैका जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्न अनुकूलन क्षमता वृद्धि गर्नका लागि अनुसन्धानमा आधारित सूचना र ज्ञानको आवश्यकता पर्दछ। यस प्रकारका अनुसन्धानबाट जलवायु अनुकूलन क्षमतामा प्रभाव पार्ने प्रमुख तत्त्वहरूको पहिचान गर्दै सोही अनुरूप अनुकूलनमा दिगो र प्रभावकारी उपायहरूको अवलम्बन गर्न सघाउ पुग्दछ भन्ने मलाई लाग्दछ। यस सन्दर्भमा जनसङ्ख्याको ठूलो हिस्साले कृषिलाई जीविकोपार्जनको प्रमुख माध्यमका रूपमा अवलम्बन गर्दै आएका नेपाल, भारत, बङ्गलादेश जस्ता दक्षिण एसियाली मुलुकका साथै चीनमा समेत गरिएको यस अनुसन्धानका निचोडहरू यस क्षेत्रका किसानहरूलाई जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूको सामना गर्न सक्षम बनाउनका लागि उपयोग हुनेछ भन्ने मलाई लागेको छ। नेपालमा जलवायु परिवर्तनका लागि किसानहरूको अनुकूलन क्षमतामा प्रभाव पार्ने कारक तत्त्वहरूको बारेमा सीमित अध्ययन भएको सन्दर्भमा नेपालमा जलवायु परिवर्तनले कृषिमा पारेको प्रभाव, अनुकूलनका चुनौती र उपायहरू तथा नीतिगत सवाल शीर्षकमा तयार पारिएको अध्ययनका निचोडहरू जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन सम्बन्धी नीति, रणनीति तथा कार्यक्रमको तर्जुमा र तिनको कार्यान्वयनमा सहयोगी हुने मैले ठानेको छु। यस अनुसन्धानबाट प्राप्त तथ्यहरूको आधारमा नीतिगत सुधारहरू गर्दै जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन सम्बन्धी विभिन्न तहका योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायहरू र ज्ञान उत्पादन केन्द्रका रूपमा रहेका विश्वविद्यालयहरूको बीचमा आपसी समन्वय र सहयोगको आवश्यकता छ भन्ने मलाई लागेको छ। त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागले आफ्नो पहल र नेतृत्वमा यस प्रकारको समय सान्दर्भिक अनुसन्धान सम्पन्न गरेकोमा म विभागका प्रमुख उमेश मण्डल सहित अनुसन्धान टोलीका प्रमुख प्राध्यापक डाक्टर प्रेमसागर चापागाई र अनुसन्धान टोलीका सबै सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यस अनुसन्धानका लागि सहयोग प्रदान गर्ने Alliance of International Science Organization Beijing चीनका साथै अनुसन्धानमा सहकार्य गर्ने चीन, भारत र बङ्गलादेशका विश्वविद्यालय तथा संस्थानका अनुसन्धानदाताहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु।
अवस्था बिग्रिँदै गरेको होइन, अवस्था सप्रिँदै गरेको अवस्था छ। हामी जति बेला सरकारमा आइरहेका थियौँ, जस्तो परिस्थितिका बिचमा हामीले सरकारको जिम्मेवारी लिएका थियौँ, सबै हिसाबले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा अनेक प्रकारका समस्याहरूको चाङ थियो। त्यो समस्याको चाङको बिचमा यो सरकार बन्या हो। सरकार बनेपछि मानिसहरूमा क्रमशः आशा विश्वास सञ्चारित हुँदै गएको छ। अब केही हुन्छ, हाम्रा समस्या समाधान हुन्छन्, उद्योगका, व्यापारका, व्यवसायका समस्याहरू समाधान हुन्छन्, युवा युवतीहरूका समस्या समाधान हुन्छन्, मजदुर किसानका समस्या समाधान हुन्छन् भन्ने त्यो आशा आम नागरिकमा विस्तारित हुँदै गएको छ। त्यस कारणले समस्या थपिँदै होइन, समस्या समाधान हुँदै गएको छ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारले अर्थतन्त्रका सबै समस्याहरूको समाधान गरेर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँछ, उद्योगी व्यवसायहरूको मनोबल उठाउँछ, उनीहरूलाई आत्मविश्वासको साथमा राष्ट्र निर्माणमा अगाडि बढ्नका निम्ति अनुकूल आधार निर्माण गर्छ।
हामीले छलफल गरेका छौँ, के गर्यो भने हाम्रो देशको अर्थतन्त्र प्रभावकारी हुन सक्छ, के गर्यो भने निजी क्षेत्रको मनोबल बढ्न सक्छ। हामी त्यस हिसाबले छलफल गर्ने, त्यस हिसाबले प्लानिङ गर्ने काम अगाडि बढिरहेका छौँ। आवश्यक पऱ्यो भने हामी कानुन निर्माण गर्छौँ, द्रुत मार्गबाट कानुन निर्माण गर्छौँ, कानुन संशोधन गर्छौँ र आवश्यक निर्णयहरू लिन्छौँ र लगानीका निम्ति अनुकूल, व्यवसायका निम्ति अनुकूल, व्यावसायिक अनुकूल व्यावसायिक वातावरण निर्माण गर्ने, औद्योगिक वातावरण निर्माण गर्ने, त्यस दिशामा सरकार अत्यन्त उत्साहको एउटा आत्मविश्वासको साथ अगाडि बढ्छ। त्यस कारणले म निजी क्षेत्रका सबै साथीहरूलाई यो कार्यक्रमको माध्यमबाट देशभरि रहनुभएका सबै निजी क्षेत्रका साथीहरूलाई भन्न चाहन्छु, अब क्रमशः क्रमशः औद्योगिक र व्यावसायिक वातावरण बन्दैछ, लगानीका निम्ति अनुकूल वातावरण बन्दैछ। आउनुहोस्, तपाईँहरू उत्साहको साथमा अगाडि बढ्नुहोस्। सरकार तपाईँहरूको संरक्षक भएर तपाईँका समस्या सुनेर तपाईँको समस्या समाधान गर्नका निम्ति बडो त्यो अभिभावकीय भूमिकामा सरकार प्रस्तुत हुन्छ। यो विश्वासमा सबै निजी क्षेत्रका साथीहरूलाई म राख्न, साथीहरूका माझमा म राख्न चाहन्छु। हामी निर्माता कम्पनीसँग छलफल गरेका छौँ। त्यो निर्माता कम्पनीको लिगेसी जोसँग जोडेको छ त्यो सम्बन्धित मुलुकसँग, त्यो मुलुकको सरकारसँग कुरा गरेका छौँ र यो निर्माण कार्य अगाडि बढ्छ। त्यो बुटवल नारायणघाट सडक मात्रै होइन, बुटवल गोरुसिंहे चन्द्रौटा सडक बन्छ, बुटवलदेखि लुम्बिनी भएर के त्यो तिलौराकोट जोड्ने, तिलौराकोटबाट बहादुरगञ्ज जोड्ने यी सडकहरू बन्छन्। बुटवलदेखि भैरवादेखि के भन्छ परासी हुँदै त्रिवेणी भएर त्रिवेणीबाट दुम्कीवा जाने सडक बन्छ। यी सारा पूर्वाधार निर्माण गरेर यो ठाउँलाई सबै हिसाबले विकसित र समृद्ध बनाउँछौँ। विकासको जिम्मा म सिद्धार्थ नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, विकासको जिम्मा हामीलाई दिनुहोस्। सङ्घीय सरकारको तहबाट गर्ने विकासको जिम्मा हामीलाई दिनुहोस्। हामी गर्छौँ, गरेका छौँ र गर्छौँ। तपाईँहरूले आफ्नो तहबाट साथ समर्थन र के जनाउनुहोस्।
अब यसलाई दिगो बनाउने बारेमा हामीले धेरैवटा विकल्पहरू, धेरैवटा कारणहरू यहाँनिर चाहिँ हामीले समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ पत्ता लगाइसकेको अवस्था छ। त्यो पत्ता लगाउने सन्दर्भमा तत्त ठाउँबाट हामीले सङ्घको सरकारले गर्ने काम सङ्घको सरकारले गरौँ, अब यहाँ अरू चाहिँ निजी क्षेत्रले गर्ने काम निजी क्षेत्रले गरौँ। र निकै ठुलो चुनौती अघि कसले उहाँले भन्नुभयो सायद यो चाहिँ अहिले चलेको भन्दा भोलि यदि बन्द भयो भने, यो दिगो भएन भने त्यसको मार चाहिँ हामी सबैले खेप्नुपर्छ, सबैले हामीले खेप्नुपर्छ। त्यसैले चाहिँ यसलाई अगाडि बढाउँ र हामी प्रतिबद्धताका साथ लाग्छौँ। एकपटक काठमाडौँ गए हुन्छ बरु भन्नुभयो भने एकपटक पनि काठमाडौँ जान नपर्ने के उपाय हो? त्यो चाहिँ श्रम मन्त्रालयले नै त्यसको खोजी गर्ने, यहीँबाटै उडाउने उपायका बारेमा चाहिँ सोच्ने र चाँडै टुङ्गो गरियो भने जब चाहिँ श्रमिकहरू ठुलो सङ्ख्यामा जान थाल्छन्, एयरलाइन्सहरू चाहिँ सुचारू ढङ्गले चाहिँ फुल प्यासेन्जरसहित चल्न थाल्छन्, स्वाभाविक रूपमा चाहिँ ती गन्तव्यबाट टुरिस्टहरू पनि आउने जाने गर्छन् र टुरिस्टले पनि काठमाडौँ नगइकनै उसले पनि थाइल्यान्डबाट चाहिँ यहाँ आउनु पऱ्यो भने यहीँबाटै थाइल्यान्ड फर्किने खालको प्रबन्ध, काठमाडौँ गइरहनु नपर्ने प्रबन्धका लागि पनि के गर्नुपर्छ, पर्यटकहरूले काठमाडौँ गइरहन नपर्ने प्रबन्धका लागि के गर्नुपर्छ, पर्यटन मन्त्रालय हामीले सोचौँ। श्रमिकहरूले काठमाडौँ नगइकन यहीँबाट उड्ने र यहाँ आउने प्रबन्ध के गर्न सकिन्छ, कहाँनिर समस्या छ भन्ने कुरो श्रम मन्त्रालयले सोच्यो भनेदेखि र त्यही अनुसार काम गर्यो भने सजिलो होला।
वैदेशिक रोजगारमा जाने श्रमिकहरूको एउटा बजार हामीले यसलाई देख्यौँ। किनभने चाहिँ अहिले जसरी अहिले जति एयरपोर्ट छ, जति एयरक्राफ्ट्सहरू आउनु खोजिया छ, त्यो एयरक्राफ्टमा विशेष गरिकन अहिले चाहिँ त्यहाँ 5वटा एयरलाइन्समा चाहिँ नि चारवटा त के भने गल्फ कन्ट्री जानेछ, एउटा चाहिँ के छ भने एक के अरे एयर एसियाले टुरिज्म डेस्टिनेसन जाने एउटा एयरक्राफ्ट छ, बाँकी एयरक्राफ्टहरू चाहिँ कहाँ जान्छ भनेपछि चाहिँ गल्फ कन्ट्रीमा जान्छ, त्यो श्रमिक बोकेर जाने अवस्था छ। त्यसले के सम्भावना देखायो भने चाहिँ श्रम बजार अथवा श्रमिकको निम्ति एउटा सम्भावना यो एयरपोर्टले देखायो। अब त्यसलाई कसरी स्पेसलाइज गर्ने भन्ने हिसाब किताबमा हामीले काम गर्नु पर्यो। लेबर डेस्टिनेसन ट्राफिकलाई चाहिँ त्यहाँ म्यानेज गर्ने हिसाब किताबबाट हामी त्यसमा लाग्नु पऱ्यो। चाहिँ अब त्यसमा लाग्दाखेरिको अवस्थामा के के चाहिँ नि त्यसको स्टेक होल्डर को को हुन् र त्यसको चाहिँ नि स्टेक्सहरू के के हो। जस्तै एउटा चाहिँ के भने व्यवसायी एउटा चाहिँ होइन म्यान पावर व्यवसायीको कुरा उठ्यो भने मतलब के भन्छ नि वैदेशिक रोजगार व्यवसायीको कुरा उठ्यो। व्यवसायिक कुरा उठ्ने बित्तिकै त्योसँग भएको चाहिँ नि कानुनी जुन मान्यताहरू छन् त्यसको आधारमा त्यो मानिस जाने मान्छेले मेडिकल चाहिँ चेकअप गर्नु पर्यो जानको लागि, उसले श्रम स्वीकृतिको निम्ति चाहिँ नि सामाजिक सुरक्षाको दायित्व भर्नु पर्यो, उसले वैदेशिक रोजगारमा के भने वैदेशिक रोजगार बोर्डमा चाहिँ उसले चाहिँ त्यहाँ दायित्व गर्नु पर्यो, त्यसपछि उसले चाहिँ पिडिओटी गर्नु पर्यो, अनि त्यहाँबाट ऊ श्रम स्वीकृति प्राप्त गरेपछि अनि ऊ जाने हो। कहाँबाट जाने भन्ने कुरामा चाहिँ नि त्यो एयरपोर्टको कुरा हो।
अहिले पनि वैदेशिक रोजगार ऐन र नियमावलीले के गर्छ भने वैदेशिक रोजगारमा जाने श्रमिकहरूले नेपाल सरकारले अथवा वैदेशिक रोजगार विभागले तोकेको विमानस्थलबाट जान पाइन्छ भनेको छ। त्यो तोक्ने अधिकार पनि हामीलाई छ, तोक्ने अधिकार पनि हामीलाई छ। त्यसो हुनाले चाहिँ अहिले त्रिभुवन एयरपोर्ट के पहिले चाहिँ टिआईबाट गएको हुनाले टिआईबाट तोकेर गएको छ। अब अर्को एयरपोर्ट तोक्नको लागि त त्यो एयरपोर्ट चाहिँ नि सुविधा सम्पन्न त हुनु पर्यो। कसैलाई पनि घोकेर त यहाँबाट जानुपर्छ भन्ने अवस्था अहिलेको समयमा त पक्कै पनि नहोला थियो त्यहाँ। अहिले सबै साथीहरू कुरा उठाउनुपर्छ, इन्सेन्टिभको कुराहरू उठाउनुपर्छ त्यहाँ। त्यस हुनाले चाहिँ नि त्यो व्यापार या त्यो कारोबारलाई राज्यले के गर्न सक्छ भन्ने बारेमा पनि हामीले निर्णय गरेका छौँ।